निक्लिँदाखेरि एउटा बलियो इँटा भएर यिनीहरू निक्लिएको छ। मलाई जहाँसम्म लाग्छ यिनीहरूलाई फुटाल्न सक्दैन, किनभने यिनीहरू माटै बलियो है। माटो फुट्छ भए पनि मेरो साँचो जति नै तगडा भए पनि केही हुनेवाला थिएन। आखिर इँटा खुस्छ लानुहुन्थ्यो, त्यो साँचोको काम थियो। त्यहाँदेखि साँचो इम्पोर्टेन्ट हो भने माटो अझ बलियो, त्यो बलियो यिनीहरू देखिएको छ। र आज सबजनाले यिनीहरूलाई जुन तरिकाले तारिफ गरियो र जुन तरिकाले मैले रिस्क लिएर उनीहरूलाई काम गरेको थिएँ, यिनीहरू पहिला सुरुमा त एकदम काँचो भन्दा त्यो एकदम काम नलाग्ने माटो भनौँ न, त्यो चाहिँ जुन तरिकाले यिनीहरूले आफूलाई प्रुभ गरे नि, त्यो प्रुफले गर्दा आज खुसी लागिरहेको छ। सबजनाले सुरजलाई, बिन्तालाई एउटा जे तरिकाले माया गर्नुभयो, हाम्रो गणेशजीलाई पनि जुन तरिकाले उनको मामाको क्यारेक्टर भन्नुभयो, यो मलाई आफूलाई के लाग्छ भन्दाखेरि उहाँहरूको तारिफ भइरहेको छ, मैले सुनिरहेको थिएँ, मलाई चाहिँ मैले त्यो एक्टिङ गरिरहेको छु, अब मेरो तारिफ भइरहेको छ, म दङ्ग परेर घुमिरहेको थिएँ कि यहाँ चाहिँ कि म त उहाँहरूको तारिफ गर्न खुसी थिएँ।
कतिको गाह्रो छ दाइ, तपाईँले पनि धेरैवटा सुनाइसक्नु भएको छ, आज एउटा सक्सेस भयो फिल्म तपाईँको, कतिको गाह्रो भयो, गाह्रोले चाहिँ आज गर्नु पायो कि पाएन दाइ?
मजाले पायो। जुन तरिकाले पिआरको लागि हामी दौडेका थियौँ, जुन रूपले अब के होला के होला के होला, मलाई यो 40औँ 39औँ फिल्ममा आइपुग्दा मलाई पहिलो फिल्मभन्दा राजकुमारभन्दा बढी डर लागेको थियो, किनभने सबैजना नयाँ थियो के होला। तर जसरी हलबाट मान्छेहरू सबै निक्ले, जुन तरिकाले प्रतिक्रिया पाएँ र जति मान्छे आएको थियो सबैजना पुरा फिल्म हेरेर आफ्नो मनमा लागेको कुरा भन्दै गयो होइन। यो रूपले गर्दाखेरि चाहिँ मैले जे सोचेको रहेछु ठिक सोचेको रहेछु, मैले जसलाई बनाएको छु ठिक बनाएको छु भन्ने चाहिँ भयो।
बिन्दाजीलाई सोध्न चाहेको प्रश्न, अस्ट्रेलियाको टिम दिदीलाई चाहिँ कतिको झल्क्यो आज आँखामा?
झल्कियो, किनकि सबै सङ्घर्षहरूलाई देखेको प्रशंसा हुन्छ पिआरको। भावुक पनि भयो आफ्नो फिल्म हेर्दा पनि र हाम्रो साथीहरूको फिल्म देख्दा पनि रुन मन लागिरहेको।
किनकि यति धेरै दुःख छ नि त होइन अस्ट्रेलियामा।
सोचे जस्तो छैन हेर्नु, अब अहिले हाम्रो साथीहरू छ, उनीहरूलाई पनि आउनु मन थियो नि ठाउँमा, जस्तै राजनलाई भयो, बिन्दालाई भयो, उजालाई भयो, आत्मालाई भयो, उनीहरूलाई पनि यसरी प्रमोसन आउनुको मन थियो नि त। त्यो अब भिजाको हो, जाँदै पनि सोचे जस्तो हुँदैन।
सो बिन्दालाई योभन्दा अगाडि धेरै कलाकार तपाईँको नोटबुकमा उहाँहरूको कतिको न्याय दिनुभयो?
यस्तो छ, मलाई त उहाँहरू सबैजनाको सुरुवातदेखि नै राम्रो लाग्यो, तर आज जुन तरिकाले यहाँ उहाँको बारेमा आयो, भनाइ आयो, त्यसले गर्दा अझ खुसी लाग्यो। मलाई त राम्रो लागेर उहाँहरूमाथि चलचित्र बनाएँ, नराम्रो लागेर त पहिले त अडिसनबाट आउट हान्थ्यो होला। राम्रो लागेर सक्षम भएर मैले उनीहरूलाई लिएँ।
चलचित्रको मामा स्क्रिप्ट कसले लेख्नु भएको छ होइन, तपाईँले लेख्नुभएको होला, परिकल्पना गर्नुभएको थियो नि यस्तो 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 लेखिराख्दाखेरि त्यो क्यारेक्टरलाई चाहिँ कतिको जस्टिस दिनुभयो?
मैले एज अ राइटर मैले यहाँ किन त्यो राइटिङ पार्टमा चाहिँ किन मैले अलिक भिजेर लेख्नु भन्दाखेरि हिजोको दिनमा 15-16 वर्ष बाहिर विदेशमै बिताएर आएको, मैले पनि त्यो स्ट्रगल बिताइरहेको, मेरो छोराछोरीले बिताइरहेको थिएँ। त्यो भएर मैले त्यहाँ ठाउँमै बसेर त्यो क्यारेक्टरमै बसेर लेखेको। र जब म उहाँले प्रत्येकलाई एउटा स्क्रिप्ट दिएपछि उहाँले यो क्यारेक्टर म हो भनेर आइडेन्टिफाई गर्नुभयो, म यो क्यारेक्टर हुनुपर्छ भनेर।
1 2 3 4। भर्न हुने मायालाई टाटा बाई बाई, अस्मिता भर्न हुने मायालाई टाटा बाई, भर्न हुने मायालाई टाटा बाई बाई। हस् त, धन्यवाद। जय पिआर मङ्सिर 26 गते।
नायक सबिन श्रेष्ठ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। हाम्रो नायक निश्चल भाइ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु, निश्चल भाइ। यसै गरी परानका निर्देशक हाम्रो दिपकजीलाई पनि देखिरहेको छु, उहाँलाई पनि शुभकामना परानको। मैले भन्थेँ म अर्को साल फिल्म बनाउँदाखेरि पनि परानले चाहिँ डिस्टर्ब नगरोस् भन्थेँ मैले, राम्रो भइरहेको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। र यसै गरी यहाँ सबैजना जति आइदिनु भएको छ सबैजनाले साथ दिन, कता कता पुण्य गौतमजी पनि देखाएको थिएँ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु पुण्यजी। र मेरो आदि अंशियार जय किसान बस्नेतलाई पनि देखाएको थिएँ, उसलाई पनि म स्वागत गर्न चाहन्छु, जय किसान बस्नेत कता हुनुहुन्छ। र गजित विष्टलाई देखिरहेको छु, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। सब धेरैभन्दा धेरै कलाकारहरू यहाँ देखिरहेको छु, सबजनालाई स्वागत गर्न चाहन्छु। मुगलानका नायक प्रभात बल ठकुरी, उहाँलाई स्वागत गर्न चाहन्छु। र चलचित्र सलोन सल्ना फिल्मको निर्माण भएको यसको एउटा मुख्य अगाडि पात्र अहिले अघि अघि बढिरहेको छ, करिश्मा केसी बस्नेत मेरो बुहारी, उसलाई यहाँ अगाडि नै बोलाउन चाहन्छु, करिश्मा केसी बस्नेत उहाँलाई। यो चलचित्रलाई मैले नभएर सबैले धेरै काम गरिदिइराख्नु भएको छ। र हामी चलचित्र अब सुरु गर्दैछौँ। त्योभन्दा अगाडि हामीहरूलाई शुभकामना दिनको लागि चलचित्रलाई यहाँहरूको शुभकामनाले गर्दा नै हामीले राम्रो हुने हो। त्यसको लागि म दुई शब्द शुभकामनाको लागि बोलाउन चाहन्छु। अहिले हाम्रो चलचित्र क्षेत्रको माथिल्लो संस्थाका अध्यक्ष आदरणीय दिनेश विशीज्यूलाई म अगाडि निम्त्याउन चाहन्छु सानो दुई शब्द शुभकामनाको लागि। त्यसपछि हामी चलचित्र सुरुवातमा लाग्दैछौँ। र यसै गरी देखाएको छु चलचित्र क्षेत्रमा यो सोभित बस्नेतले के गर्नुपर्छ भनेर आफूले जिम्मा लिएर यो सोभित बस्नेत भएन भने यो फिल्म नै हुँदैन भनेर पहिलो फिल्ममा मलाई जुन हिम्मत हौसला दिएर यो फिल्ममा क्षेत्रमा ल्याउनु भयो, त्यसको लागि म सम्झिन चाहन्छु हाम्रो आदरणीय दाई सम्राट सापकोटा दाई। सम्राट सापकोटा दाईको कारण सायद सोभित बस्नेत अहिले छ जस्तो लाग्छ। त्यसको लागि धेरै धेरै धन्यवाद सम्राट सापकोटा दाई।
होइन दा, हामी कफी लिन जानलाई त्यहाँ ब्याग राखेको ब्याग
र मिडियाकर्मीहरू सबलाई पनि स्वागत गर्न चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु आज नयाँ पहिरनमा कुमार आचार्यजीलाई
एकजनालाई
धन्यवाद दिन चाहन्छु। अग्रज पत्रकार, पाका पत्रकार कुमार आचार्यलाई म धन्यवाद दिन चाहन्छु। देखिरहेको छु मनोज केसीजी, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। समीर खानजी देखिरहेको छु, सबलाई। देविका वन्दनाजी पनि देखाएको थिएँ मैले, कता हुनुहुन्छ उहाँलाई पनि स्वागत गर्न चाहन्छु, देविका वन्दनाजी सबलाई। र सानो दुई शब्द हाम्रो नयाँ कलाकार हुनुहुन्छ सुरजजी बिन्ताजी, उहाँहरूलाई हौसलाको लागि म यो माइक दिन चाहन्छु आदरणीय दिनेश केसीज्यूलाई।
यो
धेरै नबोलौँ किनभने हामी जेका लागि उद्देश्य छौँ, लक्षित छौँ त्यो सिनेमा हेर्ने नै हो।
ब्याग र स्कार्फ छ, दुईटा ब्याग दुईटा स्कार्फ। कस्तो चारवटा ब्याग हटाइदियो।
पिआरमा एउटा कौतूहलता छ, अस्ट्रेलियाका नयाँ कलाकारहरू, नयाँ निर्माताहरू अनि निर्माण पक्षमा खारिएका सबैभन्दा बढी सिनेमा डिरेक्सन गर्ने सोभित बस्नेत जस्तो उहाँहरूको यो एक्सपिरियन्स यो फिल्ममा देख्न पाइन्छ भन्ने मलाई लागेको छ।
पास गर्नु भएन त, यो लाइनमा छ, यो कालो लगाउनु भएको दाइलाई लास्टमा, त्यहाँबाट होइन, हो त्यही यो लाइन। स्कार्फ र ब्याग उता उता हटाइदियो।
अस्ट्रेलियामा भएको सोले पनि उहाँहरू उत्साहित हुनुहुन्छ, त्यहाँको प्रतिक्रियाबाट पक्कै हामी आज हेर्नेछौँ। जे होस्, पिआरको सफलताको शुभकामना र नयाँ निर्माताहरूलाई यो इन्डस्ट्रीमा हार्दिक स्वागत छ। आज मात्रै एउटा नयाँ कलेजको उद्घाटन भएको थियो, त्यो चाहिँ खास गरिकन सिनेमाको IT sector र एआई सेक्टरको भारत र बङ्गलादेशका टिचरहरूले पनि पढाउने करिब 170 जना एन्थुसियास्ट नयाँ विद्यार्थीहरू पढिरहेको त्यो ठाउँ, यहाँ थुप्रै निर्माता निर्देशकहरू आउनुभएको छ। भिएफएक्सले गर्न सक्ने थुप्रै कुराहरू हामीलाई थाहा छैन, माइन्डसेट फरक छ, पुरो यहाँ हाँसिरहेछ। डिजिटल सिनेमा आयो, क्यामेरा आयो, अनि क्यामेरा राख्यो खिच्यो, पर मान्छे आयो भने ए त मान्छे हटा, पर क्या कहाँ, अनि फेरि 15 मिनट रोक्ने। लिएको चाहिँ डिजिटल क्यामेरा छ, अनि हाम्रो माइन्डसेट चाहिँ त्यही नै छ। जसरी नेताहरूको चाहिँ माइन्डसेट चाहिँ पञ्चायत र राणाकालीन नै थियो, आउनु चाहिँ गणतन्त्र आयो, त्यसरी नै डिजिटल सिनेमा टेक्नोलोजी हामीसँग आयो, तर हाम्रो खिच्ने शैली र सोच्ने शैली चाहिँ पुरातनवादी नै छ। त्यो शैलीलाई परिवर्तन गर्नका लागि फेसबुकमा स्क्रोल गरेर पढिएका ती सबै चिजहरूबाट जानकारी प्राप्त हुँदैन। अस्ति दीपक भाइले लेखेका थिए, आफैले स्विमिङ पुलमा नगइकन चाहिँ नहाम्फालिकन त्यसका पुस्तकहरू पढेर चाहिँ एउटा मान्छे बेस्ट स्विमर हुँदैन। त्यस कारणले खास गरिकन नेपाली चलचित्रको विश्व स्तरमा किन भएन भन्दाखेरि साउन्ड मिक्सिङ, मेकअप, भिएफएक्स नै मेजर चिजहरू रहेछ र त्यसपछि स्क्रिप्ट, ती चारवटा चिजमा उत्थान गर्नका लागि त्यो कलेज खुलेको छ। त्योदेखि बाहेक पनि थुप्रै चिज रहेछ। हामीले एउटा सङ्गठन निर्माण गऱ्यौँ, आह्वान भन्ने, एसोसिएसन अफ भिएफएक्स एन्ड अब एनिमेसनको, त्यो चिजहरूमा पनि ज्ञानहरू लिइदिनका लागि हामीसँग जति ज्ञान छ त्यो ज्ञान हामीले superficially learning by doing, one thing leads to another भएर हामीले गरेको हो। हामीले कुनै ट्रेनिङ इन्स्टिट्युटबाट ट्रेन्ड भएका छैनौँ। त्यसकारण सुप्रसिद्ध डाइरेक्टरहरू यहाँ हुनुहुन्छ, भयङ्कर सिनेमा चलेका डाइरेक्टरहरू यहाँ हुनुहुन्छ। उहाँहरूले कृपया त्यो नलेजहरू गेन गरिदिनु भयो भने नेपाली चलचित्र उद्योग बेटरमेन्टमा जान्छ भन्ने आशाको साथ पिआरलाई शुभकामना। नमस्कार।
र यसै गरी यो चलचित्र यहाँसम्म आउनलाई सबभन्दा मलाई साथ दिनुहुने भन्न चाहन्छु, सुरुवातदेखि हर कदममा साथ दिनुहुने यसका राइटर तथा कलाकार हुनुहुन्छ गणेश बुढाथोकीजी, उहाँलाई पनि म अगाडि आउन अनुरोध गर्न चाहन्छु। एउटा राम्रो स्क्रिप्ट लेख्नु भएको छ। यसै गरी यसलाई राम्रो एडिट गरिदिनु हुने बन्दे प्रसाद देखिरहेको थिएँ, कता हुनुहुन्छ बन्दे प्रसादजीलाई पनि म अगाडि बोलाउन चाहन्छु। र यसका सङ्गीतकार भीम विशी हुनुहुन्छ, सायद भीम विशी यहाँ छन् कि छैन, भीम विशी सङ्गीतकार र गायक टेक विशीजी पनि हुनुहुन्छ। टेक विशीजीले पनि एउटा राम्रो गीत गाउनुभएको छ, बन्देजी। यसको प्रोडक्सन डिजाइनर केवल मानसिंह बस्नेत पनि यता कता देखाएको थिएँ। यही भन्दै सबैजनाको अब आशीर्वादले आज पहिलो सो नेपालमा चाहिँ अस्ट्रेलियामा त हामीले एउटा सफलतापूर्वक 28वटा सो गरेका थियौँ, दुईवटा तिनवटा भनेर। यहाँ साथ दिन आउने सम्पूर्ण जति देखाएको छु, हाम्रो पुरुषोत्तम प्रधानजी एकदम उहाँ हाँसेको कि यहाँ आवाज आउने त्यस्तो व्यक्ति, उहाँले पनि एकदम साथ दिइरहन्छ, उहाँलाई पनि धन्यवाद पुरुषोत्तम प्रधानजी लगायत अब सबैजनालाई। र आज यो माहौलमा बिचमा एकदम सन्चो नहुँदा नहुँदै साह्रै गाह्रो भएर पनि मेरो फिल्म हेर्नुपर्छ भनेर आउनु भएको छ, उहाँलाई स्वागतम गर्न चाहन्छु। मेरो मिसेस मिना बस्नेत फेरि र यसै सबैजना हाम्रो कल्पनाजी, तारा सम्धि सबैजनालाई स्वागत गर्न चाहन्छौँ। र अब हामी चलचित्र सुरुवाततिर लाग्दैछौँ। सबैजनालाई यहाँहरूको आशीर्वाद सधैँ लागोस् र हाम्रो सुरज पौडेल, बिन्ता कार्की नवनायक नायिका यसबाट प्रवेश हुनुभएको छ, उहाँहरूलाई तपाईँहरूको आशीर्वादले अझ राम्रो हुन्छ भन्ने मलाई विश्वास छ। अब हामी कुमारजी आज्ञा गर्नुहुन्छ भने जस्तो कुमारजीको आज्ञाबाट अब हामी फिल्म सुरु गर्नुपर्ने होला। म सबैजनालाई आफ्नो यथा स्थानमा बसिदिनको लागि अनुरोध गर्न चाहन्छु। अब सबैजना जति मैले नाम लिएँ, जति नाम छुट्यो उहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु। मैले नदेखेर नाम भन्न सकिनँ होला, त्यसको लागि क्षमा माग्दै अब हामी चलचित्र पिआर हेर्नेछौँ र सम्पूर्ण मिडिया साथीहरूले पनि एकदम साथ दिनुहुन्छ भन्ने विश्वास छ। र अब पिआरको लागि हामी अगाडि बढ्दैछौँ। यो।